अक्सर मानिसहरू आफ्नै जिन्दगी देखेर तपाईँको गुनासो पोख्छन्, हेर्नुहोस् होइन। तर तपाईँले सर्टेन लेखमा भन्नुभएको छ कि मैले आफ्नो जिन्दगीको बारेमा कहिले गुनासो पोखिनँ। खास गरी यस्तो गुनासो नपोख्नुको कारण के हो? यो अध्ययन हो कि सर यो?
यो वास्तवमा हामी सबै जन्मन्छौँ हैन, अनि जन्मेदेखि मृत्युसम्मको एउटा यात्रा हुन्छ, जीवन यात्रा हैन।
हजुर
त्यसमा के हुन्छ भन्दाखेरि मान्छे त्यो जुन स्टेज हुन्छ मान्छेको जीवनको जिउने जुन स्टेज हुन्छ, त्यो स्टेजले त्यो भोगाइले उसलाई सिकाउँदै जान्छ। अनि बिस्तारै बिस्तारै के हुँदै जान्छ भन्दा जब उसको चेतनाले चाहिँ विवेकशील बन्दै जान्छ, बुझ्दै जान्छ, त्यति बेला ती अनुभूतिहरू ती अनुभवहरूलाई चाहिँ पछि फर्केर हेर्दाखेरि त्यो जीवनको जुन संसारिक जुन मोहमाया यो झमेला छ, यो नै एउटा तृष्णाले चाहिँ उब्जाएको हुन्छ मेरो बुझाइमा।
हजुर
र म एउटा बुद्धिस्ट परिवारमा जन्मेको हुनाले यो तृष्णालाई चाहिँ हामीले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ, अनि विगतलाई चाहिँ हामीले भुल्नुपर्छ, अनि वर्तमानमा हामी जिउनुपर्छ र पछिलाई हामीले सोच्नुपर्छ भन्ने एउटा चाहिँ जुन दर्शन छ भगवान् बुद्धको, त्यसैलाई चाहिँ म लिएर म हिँड्छु जीवनभरि।
हजुर
र अर्को एउटा कुरा के छ भन्दाखेरि यो जुन गुनासो भन्ने कुरा आउँछ नि, गुनासो जब त्यहाँ तृष्णा हुन्छ त्यहाँ गुनासो हुन्छ।
हुन्छ,
जब तृष्णै अब तृष्णालाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ गुनासोहरू आफै हराएर जान्छ।
आफै हराएर एकदम एकदम सही एनालाइसिस।
मेरो चाहिँ त्यही हो।
उमेरको कुरा गर्छन् हेर्नुहोस् होइन।
हजुर,
तपाईँले भर्खर एउटा एचिभमेन्ट गर्नुभयो, भर्खर भन्नाले 2-4 वर्ष अगाडि तपाईँको
2 वर्ष
सन् 2020मा मास्टर गर्नुभयो र त्यहाँ आइसकेपछि 2020 सालमा master of art in Buddhist स्टडिजमा चाहिँ तपाईँले युनिभर्सिटी अफ लन्डनबाट गर्नुभयो होइन।
20मा चाहिँ मैले हजुर studies लन्डन, हजुर।
भनेपछि यो उमेरले त केही छेक्दो रहन्छ नि होइन दाइ, किन यस्तो?
यो कस्तो भयो
यो त रेकर्डै भयो हाम्रो नेपाली एउटा गोर्खाली भनौँ, नेपाली भनौँ होइन, एउटा नेपाली समाजमा भनौँ न होइन, एउटा रेकर्ड ब्रेक गर्नुभयो तपाईँले।
हजुर, अनि यो कस्तो भयो भन्दाखेरि मैले अघि नै जीवन दर्शनको बारेमा जहिले पनि आफू सकारात्मक हुनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो अवधारणा छ।
हो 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 हो
अब जीवनलाई चाहिँ पछि फर्केर हेर्दाखेरि अब कति उतार चढावहरू, आरोह अवरोहहरू पार गर्दै आयौँ। अनि जब यो सिर्जनामा लागेँ हैन, सिर्जनामा लागेँ, नोकरी पनि गरेँ, अनि फेरि समाजसेवामा पनि लागेँ।
ज्यू ज्यू
यो जीवनलाई त्यसरी नै अब एउटा अर्थपूर्ण हुनुपर्छ र यो जीवनलाई अर्थपूर्ण गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको हुनाले म चाहिँ अब सबैभन्दा नेपालीको चाहिँ आफ्नो जुन आर्थिक स्थितिको कुराहरू आउँछ, त्यसैले गर्दाखेरि नेपालभन्दा बाहिर मेरो पनि अब म अहिले 70+ भइसकेँ, म 58 वर्ष नेपाल बाहिर रहेको छु।
हो
म 12 वर्षको उमेरमा चाहिँ म चाहिँ बुवासँग इन्डियामा चाहिँ पढ्न गएको शिलाङमा, त्यति बेला आसाम थियो, पछि मेघालय, नागाल्यान्ड, मणिपुर राज्यहरू म आसाम गए पश्चात जन्मेका हुन्।
58 हो तपाईँ हो हजुर। अतीतको आँखी झ्यालभित्रबाट हेर्दाखेरिको त्यहाँभित्र संस्मरण छ, त्यहाँ हेर्दाखेरि चाहिँ बडो मजाको एउटा मैले हरफ भेटाएँ क्या तपाईँको।
संस्मरण
तपाईँ नेपालबाट आउनुभयो होइन, हङकङमा दिदीहरू र साली लिन आउनुभएको थियो।
हो।
तपाईँ चाहिँ अब मेन डोरबाट ननिक्लिकन अर्कै साइड डोरबाट निक्लिनु भएको छ क्या। त्यतिखेर त्यो साइड डोर थियो र भनेको त्यहाँ उतापट्टिबाट।
अब यो लाइभ अब यो सम्प्रेषण हुन्छ, मेरो श्रीमती र मेरो साली भनौँ न होइन, अब उनीहरूले अब सुन्छ पक्कै, उनीहरूलाई पनि खित्का छोडेर हाँस्ने मौका पायो यो।
जी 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 त्यही त, प्रायः बिछोड भएको, प्रायः अब लास्टमा भेटै नभएकोहरू लेख्ने हाम्रो एउटा प्रवृत्ति छ नि, तर त्यसलाई तपाईँले तोड्नु भएको छ, सङ्गम गराउनु भएको छ, भेट गराउनु भएको छ होइन, मिलन गराउनु भएको छ।
हो हो हो,
तपाईँको यो इन्टेन्सनली मिलन गराउनै थियो कि त्यो कथाको मागै त्यस्तो थियो सर?
होइन त्यो यस्तो हो,